के अरे, हामी सबैजना भेट भएको छ, प्रेस मिट भएको छ। चन्द्र दाई, आज के हुन लागेको छ पहिला सुरुमा हजुरको?
हामीले अब आबाट आमा सक्सेसपछि अब आबाट आमा 2 को तयारी गर्दैछौँ। त्यसको लागि मेन कुरा आमा र छोरा नै प्रमुख भूमिका भएको भएर आजको दिन शुभ दिन भएको भएर दिदीलाई र पललाई आबाट आमा 2 मा मैले कन्ट्र्याक्ट गर्दैछु।
ओ wow, कङ्ग्रेचुलेसन।
Thank you, धन्यवाद,
हाम्रो कुरा चाहिँ भएको थियो तर अफिसियल्ली कन्ट्र्याक्ट चाहिँ भएको थिएन।
हजुर।
हजुर हजुर।
पललाई मैले एउटा फिल्म साइन गरेको थिएँ, त्यो अर्को फिल्म भएको भएर अनि आबाट आमा 2 चाहिँ आज
ए भनेको आज बल्ल पलजीले नै आज बल्ल साइन गर्दै
साइन गर्दै
साइन गर्ने।
हुनुहुन्छ।
हामी ट्रस्टमा दाजुभाइ त भइहाल्यौँ, तर अफिसियल्ली आज दिदी पनि हुनुहुन्छ, पल पनि छन् होइन। अनि मेन क्यारेक्टर नै दिदी र पल भएको भएर सँगै साइन गरौँ भनेर आमा छोराकै कन्ट्र्याक्टबाट सुरु गर्दैछौँ। सँगै कन्ट्र्याक्ट त्यो पनि त्यही हो, आमा छोराकै।
आमा छोरालाई एकै साथमा। तपाईँले पलजीलाई कान्छा भन्नुहुँदो रहेछ क्या, राम्रो लाग्यो।
कान्छो कान्छो।
कान्छो कहिलेदेखि?
यो धेरै भइसक्यो। अब फिल्म गर्दै गर्दाखेरि हाम्रो आत्मीयता भएपछि भाइ मेरो आफ्नै भाइ हो, मेरो भाइ छैन नि त, त्यही भएर मेरो भाइ हो पल अहिले होइन सधैँलाई।
ए हजुर हजुर।
त्यही भएर हामीले बिना कन्ट्र्याक्ट केही पनि नगरिकन पोस्टर सुट गऱ्यौँ, फिल्मको एनाउन्स गऱ्यौँ है, सबै तयारी गऱ्यौँ।
हजुर हजुर।
सुटिङ अब हुन तयारी छ अब एक महिनामा, त कन्ट्र्याक्ट नै भएको थिएन। अनि न उसले पैसा कुरा गर्यो न मैले कति दिन्छु कुरा गरेँ होइन। अनि दाजुभाइको सम्बन्धमा हामीले एनाउन्स गरेर सबै तयारी गरेको थियौँ, तर आज अफिसियल्ली सोमबारको दिन राम्रो दिन, अनि ल आजबाट चाहिँ सबै राम्रो हुन्छ भनेर हामीले अफिसियल कन्ट्र्याक्ट आज गर्दैछौँ।
पलजी, कस्तो लागिरहेछ त होइन, मतलब एउटा बोन्डिङ इन्डस्ट्रीमा हजुरको यस्तो बोन्डिङ डिरेक्टरहरूसँग कतिको छ अनि चन्द्र दाईसँगको बोन्डिङ कस्तो छ त?
हजुर। बोन्डिङ चाहिँ यस्तो हुन्छ, अब रेगुलर काम गरिरहेको टिमसँग सबैसँग यस्तो हुन्छ भन्ने छैन होइन। एकदमै हातमा गनिने टिमसँग मात्रै म नजिक छु, क्लोज छु। र यसरी चाहिँ पहिलोपटक हो यति नजिक भएको चाहिँ, एज अ गार्जियन भएर मलाई यसरी चाहिँ छत्र छायामा काम गराउनु भयो उहाँको एउटा चाहिँ दाईको हिसाबमा। अनि not even हुन्छ नि एउटा डिरेक्टरको हिसाबमा मात्रै होइन कि दाईको हिसाबमा चाहिँ उहाँले काम गराउनु भयो, यो गर्दा ठिक हुन्छ, यो गर्दा चाहिँ ठिक हुन्न भनेर चाहिँ।
हजुर।
सो त्यो चिजले गर्दाखेरि मैले पनि दाई मानेको छु उहाँलाई। सो यो दाई भाइको सम्बन्ध सधैँ रहिरहोस्। चाहिँ मलाई हुन्छ नि एउटा विश्वास गरेकोमा चाहिँ फेरि पनि दाईलाई धन्यवाद दिन चाहन्छु। र बिपना ममसँग फेरि काम गर्न पाएँ, हजुरको आशीर्वाद दिनुहोस् मलाई मम्मी। ओके, र हो टु हो नि त।
पहिला एउटा हाल्दै थियो, अब दुईवटा हाल्दै।
Thank you. एकदम हल्ला पछाडि हल्ला हल्ला भयो।
ओके बिपना दी, हजुरलाई पनि अब बधाई छ होइन। अनि त्यसपछि हुन त हजुर आबाट आमा भनेपछि आमा बिना त फिल्म कसरी पुरा हुन्थ्यो होला र होइन, कस्तो लागिरहेछ त आज?
खुसी लागेको छ। योभन्दा अगाडि जुन जिम्मेदारी लिएर हामी अगाडि बढेको थियौँ, अब झन् डबल जिम्मेदारी थपिएको छ। किनभने दर्शकले आबाट आमालाई यति मन पराइदिनु भयो, यति सफल बनाइदिनु भयो कि अब यो टु आबाट आमा टू चाहिँ झन् धेरै जिम्मेदारी थपिएको महसुस गरेको छु मैले। र एउटा अर्कै किसिमको डर पनि लागिरहेको छ। अब हामीले आबाट आमा एकमा जुन आबाट आमामा हामीले यति सबै मिलेर कोसिस गऱ्यौँ, एउटा टिमले एउटा राम्रो दर्शकलाई एउटा चलचित्र दियौँ र अब टूलाई चाहिँ अब झन् कसरी राम्रो बनाउने भन्ने एउटा जिम्मेदारी थपिएको महसुस गरेको छु।
फेरि पनि पल शाहलाई भन्नुभएको थियो कि एउटा सुपात्र छोरा भनेर हजुरले होइन सुरुदेखि नै, अब फेरि पनि पल शाह नै छोराको रूपमा हुनुहुन्छ होइन, अब के भन्नुहुन्छ?
अब यो जुन मुभी अहिले आबाट आमा टू गर्दैछौँ, त्यसमा उसको क्यारेक्टर चाहिँ अलिकति सस्पेन्स छ, हजुरहरूलाई अहिले भनिहाल्न मिल्दैन। तर क्यारेक्टरभन्दा बाहिर चाहिँ ऊ अब सुपात्र भनेको एक क्षणिकको लागि हुँदैन नि त, सधैँ हुन्छ नि त्यो त, होइन?
Okay, oh thank you, thank you.
होइन त, सधैँ हो नि। तर क्यारेक्टर, फिल्मभित्र क्यारेक्टर के छ त्यो चाहिँ एकदम नभन्ने, सुपात्र हो कि होइन भन्ने कुरा चाहिँ एकदम दर्शकहरूको लागि छोडिदिउँ।
दर्शक।
हो पलजी, यो पोस्टर, हजुरको यो पोस्टरको कुराकानी गर्दाखेरि यो पोस्टरको बारेमा तपाईँले आफैले बयान गर्नुपर्दा चाहिँ नसोच्नुहोस् कि त्यहाँ पल शाह छ भनेर होइन, तपाईँ एउटा आम अडियन्स भएर यो पोस्टरको बारेमा बयान गर्नुपर्दा चाहिँ कसरी बयान गर्नुहुन्छ? त्यो झुत्रे झाम्रे अनि त्यसपछि र खुट्टाभरि घाउै घाउ, रगतै रगत, अनि त्यसपछि त्यो लुक्स, त्यसको बारेमा हजुरले चाहिँ कसरी बयान गर्नुहुन्छ?
सायद उहाँ चाहिँ कसैको छोरा होला, कसैको दाइ भाइ हुनुहुन्छ होला, अनि एकदम सङ्घर्ष गर्नुभएको छ जस्तो लाग्यो मलाई चाहिँ।
र कसैलाई कसैको आशामा हुनुहुन्छ, कसैको पर्खाइमा हुनुहुन्छ जस्तो लाग्छ, र कसैलाई भेट्न आतुर या हुन्छ नि दुःख पाइ पाइ चाहिँ थाकेको मान्छे जस्तो लाग्यो मलाई चाहिँ उहाँलाई हेर्दाखेरि चाहिँ।
जीवनमा यस्तै खालको दुःख सङ्घर्ष गर्नु नपरे पनि अर्को दुःख सङ्घर्ष छ नि त होइन? यो उहाँको के अरे तपाईँको त्यो सङ्घर्ष सम्झिँदाखेरि चाहिँ आफ्नो स्टोरी र उहाँको स्टोरी कति पर्सेन्ट जति म्याच हुन्छ जस्तो लाग्छ?
होइन, आबाट आमा त मेरो लागि मैले भने मेरो प्रत्येक सिनमा सुट गर्दाखेरि चाहिँ प्रत्येक सर्ट दिइराख्दाखेरि म मेरै स्टोरी नै हो भनेर चाहिँ मैले फिल गर्थेँ।
एक सेकेन्ड वेट,
र आबाट आमा र 1 र 2 चाहिँ सेम मेरै कथामा म पल शाह नै हो त्यो क्यारेक्टर जस्तो लाग्छ मलाई चाहिँ। मेरै दुःख, मेरै सङ्घर्ष, मेरै खुसी, मेरो सपना सबै जोडिएको छ यसमा चाहिँ, त्यही नै हो। ल अब हामी गर्छौँ होला है।
एकछिन एउटा उठाइहाल्छु है।
ओके ओके,
त्यसलाई यहाँ पनि आइरहेको छ।
म त फोन नउठाउने हो अहिले चाहिँ, यो पछि उठाउँछु।
ठिकै छ, ठिकै छ, अहिले आयो भने पछि उ गर्छु, अब गरौँ।
ठिक छ,
यही कुरामा म एउटा पलजीलाई सोधिहालेँ ल। हजुरले चाहिँ होइन जीवनमा कतिचोटि चाहिँ मम्मीलाई मम्मी यो पाइनँ त्यो पाइनँ भनेर मुवालाई कतिचोटि के के कुरामा फोन गर्छ त?
गर्छ छ।
गर्नु भएको छ? मुवा भन्दाखेरि गर्छ छ लास्टमा त्यो आयो होइन, त्यो गर्नु भएको छ हजुरले चाहिँ?
कस्तो राम्रो सुन्दो रहेछ तिमीले आयो छ कस्तो राम्रो।
ए हो,
एक सेकेन्ड, क्या माग रह्यो? के के चाहियो?
मम्मा,
हजुर,
आज ट्यूशन नहीं जा रहा हूँ।
मनी।
आज ट्युसन नहीं जा रहा हूँ रे।
पापा भी बुखार है।
ए ओके, वा
पैर में दर्द हो रहा है।
खुट्टा के के भयो अरे नेपालीमा भन न,
नहीं।
के भयो? खुट्टा दुख्यो?
हाँ।
हस्, सरलाई फोन गर नि त, यस्तो यस्तो भयो भनेर।
पापा भी बुखार है फिर भी।
न खुट्टा त हिजो भनेको थियो बहाना, आज फेरि नयाँ भन न।
हवस्,
खुट्टाको छ।
सरलाई फोन गर है।
Okay.
Okay okay, bye.
Bye.
Okay, मैले यही सोधिरहेको थिएँ होइन।
ट्युसन जान्न भनेर फोन
पलजी, त हजुरले चाहिँ जीवनमा कतिचोटि मुवालाई फोन गर्नुभएको छ कि?
हजुर, मैले सधैँ फोन गर्छु मैले।
मतलब के के पाइनँ भनेर चाहिँ विशेष गरी के के कुरामा चाहिँ फोन गरिहाल्नुहुन्छ?
म यो खोइ मम्मी, यो खोइ मम्मी, यो खोइ मम्मी, कहाँ
मम्मी जुत्ता, मम्मी चप्पल।
होइन, यो यस्तो हुन्छ मेरो चाहिँ, मैले आँखा चिम्म गरेर पनि मैले सामान चाहिँ मेरो सिस्टममा हुन्छ एकदमै।
राख्छु यो खोइ भन्ने।
ओके,
सबै सामानहरू र लगाउने चिजदेखि लिएर सबै चाहिँ सिस्टममै हुन्छ मेरो। मैले खोज्नु पर्दैन, मैले चाहिँ माग्नु पर्दैन कोहीसँग पनि। मम्मी बुवासँग म खोज्दैन, म आफै खोज्छु। आफै चाहिँ म आँखा चिम्म गरेर गए पनि मेरो राइट साइडमा यो हुन्छ, यो घरको साइडमा यो छ, यो ढोकाको साइडमा यो छ, सबै चिज यो सिस्टममै हुन्छ
सुपात्र।
सुपात्र।
सबै चिज। त्यही भएर सुज कता हुन्छ, लुगा कता हुन्छ, ज्याकेट कता हुन्छ, सबै सिस्टममा छ। मसँग चाहिँ त्यो खाना माग्थेँ मैले, भोक लाग्यो भने चाहिँ म खाना भोक लाग्यो चाहिँ भन्छु मैले अहिले पनि, त्यही नै हो बच्चादेखि नै त्यही हो।
हो।
पर्मिसन कतिको माग्नुहुन्छ केही कुरा गर्नलाई, जस्तो अहिले भर्खर गर्नुभयो नि?
सबैमा कति राम्रो कुरा गर्नुभयो। पर्मिसन चाहिँ म माग्छु, मैले चाहिँ लिन्छु, इन्फर्म गर्छु, अनि सबै कुराहरूको इन्फर्म चाहिँ प्रत्येकको गर्छु। पर्मिसन पनि म लगभग सबैको नै म माग्छु, यस्तो गर्दैछु के गरौँ भनेर चाहिँ।
हजुर, कहिलेकाहीँ मम्मीले नगर है यो भनेको कुरा गर्नु भएको छ कि छैन, गरेर कुटे खाएको त्यस्तो केही मोमेन्टहरू?
त्यो छैन, बुवाको बच्चामा चाहिँ हामी के अरे स्कुल जाने बेला यस्तै ट्युसन जाँदाखेरि चाहिँ मामाले चाहिँ उहाँको छोराले चाहिँ भन्दाखेरि उहाँले ओके गर्नुभयो, तर मैले चाहिँ भन्दाखेरि चाहिँ उल्टै कुटी खाएर, पुरै लट्ठीले कुटी खाएर यस्तो गर्छस् भनेर कुटी खान्छु होइन, त्यस्तो भएको छ।
मम्मा आज ट्युसन जान्न है भनेर।
ल अब सुरु गरौँ।
हस्, thank you so much.
ल
आबाट आमा टूको सिग्नेचर अब हुँदैछ।
चलचित्र आबाट आमाको यति बेला कन्ट्र्याक्ट साइन कार्यक्रम भइरहेको छ। यति बेला बिपना थापा अनि त्यसै गरी पल शाहले आबाट आमा 2 को लागि कन्ट्र्याक्ट साइन गरिरहेको छ।
लिखित सम्झौता
हाम्रो डाइरेक्टर त लेफ्टी होइसिन्छ है,
लेफ्टी हो, त्यही त, लेफ्टी लेफ्टी ट्यालेन्ट।
त्यही भएर ट्यालेन्ट हुनुहुन्छ दाइ।
त्यही त।
एक्स्ट्रा हुन्छ, एक्स्ट्रा।
के भयो?
आइस अगाडि हो।
यहाँ चाहिँ पेन समात्ने तरिका फेरि अर्कै रहेछ, पुरा यस्तो टाढा।
ए हजुर, मेरो चाहिँ हाम्रो स्कुलमा यस्तो। Thank you.
यो उठेर उठेर यसो
के एक्सचेन्ज गरेको? Thank you thank you.
exchange गर्दा
ल अझै राम्रो हुन्छ।
फेरि एकचोटि 100 डेज मुभी दिनुपर्छ, हाम्रो कोसिस यही रहनेछ।
हस् हस् हस्, thank you. अझै हाम्रो मेहनत जारी छ, मेहनत डबल हुनेछ अझै।
अब त सकिसक्यो त।
हस्, thank you.
लास्टमा एउटा बस्नु त, एउटा एउटा क्वेसन सोधेँ मैले।
हजुर
पलजीलाई हतार छ किनभने उहाँ एकदमै व्यस्त हुनुहुन्छ, सुटिङकै टाइमबाट आउनु भएको छ र फेरि पनि सुटिङमै फर्किँदै हुनुहुन्छ पलजीलाई। सो पलजी,
ब्याग देऊ न, त्यो ब्याग देऊ न।
योपालि आबाट आमा दुईमा चाहिँ, आबाट आमा दुईमा चाहिँ जस्तो पैसाको कुरा गरेको छैन भन्नुभयो हाम्रो चन्द्र दाईले होइन, त्यो कुरा कतिको भएको छ, बढाएर कतिको दिने कुरा भएको छ कि छैन, पैसाको कुरामा चाहिँ के छ?
हजुर, मैले सबै चिज ठुलो दाइलाई, हाम्रो दाइलाई छोडेको छु मैले, अनि उहाँले बुझेर गर्नुहुन्छ सबै कुरा। सबै चिज जस्तै स्टोरीदेखि लिएर स्क्रिप्टमा मेरो चाहिँ के छ भने चाहिँ हुन्छ नि त्यो अब इन्टरफेयर गर्ने कुरा चाहिँ म गर्दिनँ। म नायक हुँ तर त्यही पनि म चाहिँ सबै कुरामा इन्टरफेयर केमा गर्दिनँ, स्टोरीदेखि लिएर सबै चिजहरूमा, अनि आर्टिस्टदेखि लिएर के गर्ने कस्तो गर्नेदेखि लिएर सबैमा चाहिँ डिरेक्टरलाई नै मैले सब छोडिदिएको छु। र पेमेन्टमा पनि हाम्रो चाहिँ आन्तरिक एउटा सल्लाह चाहिँ भएको छ, यस्तो यस्तो
अनि मतलब अलिकति बढाउने कुरा कतिको भएको छ, बढाउने कुरामा मात्रै जाउँ होइन, आबाट आमामा जति लिनु भएको छ त्यो ठिक छ होइन?
होइन, यस्तो हुन्छ बढ्ने कुरामा त अब डे बाई डे हाम्रो त्यो हल्का केही बढ्नु भनेको चाहिँ मलाई पनि एउटा ऊर्जा आउनु हो होइन, र हाम्रो कामलाई रेस्पेक्ट दिनु पनि हो। सायद त्यो पहिलाभन्दा केही त बढाएको छ नै, बढ्छ नै, बढ्नु पनि पर्छ जस्तो लाग्छ है। र माया बढाएको छ मेन कुरा, सबभन्दा धेरै चाहिँ दर्शकको माया बढाएको छ।
हजुर
अनि हामीले अझै हाम्रो सपना बल्ल त हामी सुरु गर्दैछौँ, सुरुवात हो यो आद्या इन्टरटेनमेन्टबाट चाहिँ हाम्रो चलचित्र हामी सुरु गर्दैछौँ। धेरै कामहरू गर्नु बाँकी छ। स्टार्टमा त हामी भर्खरै यसरी एउटा दुईवटा तिनवटा फिल्म गर्नु नै ठुलो कुरो हाम्रो लागि चाहिँ, एउटा टिममा चाहिँ टिम भएर काम गर्नु नै ठुलो कुरा हो होइन।
हजुर हजुर
सो मैले चाहिँ अहिले पैसाभन्दा पनि अहिले चाहिँ कामलाई म विशेष प्रायोरिटीमा राखेको छु। अनि त्यही भएर काम राम्रो दिउँ, मैले जति माया पाएको छु त्यसको चौबल माया चाहिँ यो आउने टूबाट चाहिँ पाऊँ भन्ने छ हामीलाई।
दसैँमा हामीले
दसैँमा हामी आउँदैछौँ, दसैँमा सँगै बसेर टिका जमरा लाउँदैछौँ, त्यसपछि फेरि हामी सल्लाह गर्दैछौँ।
हो। विपना दी, हजुरको पनि त पारिश्रमिक बढ्यो होला नि त।
परिवारभन्दा ठुलो पैसा हुँदैन। यो टिम चाहिँ मेरो परिवार हो, हामी परिवार हो। यहाँ कति लेखेको छ भनेर हामीले हेरेको पनि छैन, सायद पलले पनि हेरेको छैन होइन, किनभने परिवार नै सबैभन्दा ठुलो कुरा हो।
छैन, म त यही मात्रै हेर्छु। दोस्रो पक्षको हो।
त्यही भएर परिवारभन्दा ठुलो पैसा हुँदैन। के कस्तो छ अब डाइरेक्टर साहब, करण, हाम्रो यो टिमले जे डिसाइड गरेको छ हामी चाहिँ त्यसैमा एग्री, खुसी छौँ।
खुसी।
हो ल, okay, thank you so much पलजी।
Thank you.
यानी मायाको लागि पनि शुभकामना छ।
हजुर, thank you.
हिजो हजुर निस्केर जानुभएको यानी मायाकै लागि रहेछ होइन, यानी मायाको हाम्रो डिरेक्टर साहबसँग कन्ट्याक्ट सेम ड्रेस देखेको थियो।
सेम ड्रेस देख्यो क्या।
होइन, हिजो मैले 5-6वटा काम गरेँ, मिटिङ एटेन्ड गरेँ।
हजुर हजुर
6वटा मिटिङमा एउटा मिटिङ त्यो पनि थियो,
हो।
गर्नुपर्ने। अब यसपछि आमा 2 पछि चाहिँ, आमा 2 पछि सुटिङ।
भनौँ न, हामी दसैँमा आउँदैछौँ होइन,
हजुर,
जस्तो यो जस्तो मैले एक कुरामा जोडेँ कि
एकछिन भनौँ हामी
ए दिदीले के भन्न लाग्नु भएको छ?
दिदीले भन्नु न,
भनौँ दुईजना सँगै भनौँ न।
ल
हामी चाहिँ दसैँमा यो फिल्मको बारेमा भनौँ, दसैँमा आउँदैछौँ।
आउँदैछौँ हामी सँगसँगै भन्ने।
हामी दसैँमा आबाट हामी दसैँमा आबाट आमा टु लिएर आउँदैछौँ होइन।
ए ओके, हामी चाहिँ छौँ। हो, फेरि भन्नुहोस् ल।
अझ स्ट्रङ स्टोरी लिएर अझ स्ट्रङ टिम लिएर आउँदैछ हामी।
ल
हस्,
त्यति मात्रै भन्नु, कसरी भन्नुहुन्छ?
ए यसको लागि त प्र्याक्टिस चाहियो नि त पहिला।
स्ट्रङ टिम सहित आबाटाको आमाको टिम दसैँमा आउँदैछ।
नमस्कार, हामी
सँगै बसेर टिका लगाउँ।
सँगै त गाह्रो हुन्छ, तपाईँहरूलाई भेट्न हामी दसैँमा आउँदैछौँ भन्छु म। तपाईँले चाहिँ सँगै सबैले हेर्नु आउँदैछ।
हस्,
तपाईँहरू सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई भेट्न हामी तपाईँको नजिकको सिनेमाघरमा यही आउँदो दसैँमा आउँदैछौँ।
सबैजना आएर चलचित्र हेरिदिनु होला। दसैँमा हामी सँगै बसेर टिका जमरा लाउने जमर्कोका साथ हामी पुरा टिम अझ स्ट्रङ बनेर आउँदैछौँ दसैँमा।
हजुर, र सम्पूर्ण नेपालमा जति हुनुहुन्छ आमा बुवाहरू र नेपाल बाहिर जति हुनुहुन्छ आमा बुवाहरू सबैको आशीर्वाद लिन हामी चाहिँ हलमा आउँदैछौँ। तपाईँहरूले आशीर्वाद दिइराख्नु भएको छ र दिइराख्नु होला। दसैँमा झन् स्पेसल आशीर्वाद चाहिन्छ हामीलाई है।
दसैँमा चाहिन्छ। हस्, thank you.
Thank you.
आमाबाट आमा 2।
आबाट
आबाट
आबाट आमा दुई
आमा 2 दसैँमा,
आमा 2 दसैँमा। ए भन्नु नि त, 5 6 7 गो।
ल
आबाट आमा 2 2।
आबाट आमा 2 दसैँमा।
ए भनेपछि टु पछि अब 3 पनि छिट्टै बन्छ भन्ने हामीलाई थाहा भइसक्यो।
यसले यो हाल्छ हेर न, आबाट आमा 2।
यो
दिदी यस्तो अप्ठ्यारो पार्नुहुन्छ।
होइन
मैले यसमै सोधेँ ल, भन्नुभयो कि दसैँमा आउँदैछ भनेर, दसैँमा आबाट आमा 2 मात्र आउँदैछ होइन, अरू 5-6वटा फिल्म पनि आउँदैछ र पहिलोपटक हो दसैँको टाइममा पल शाहको फिल्म आउनु लागेको होइन।
हजुर सुषमाजी, हजुर
सो यो दसैँमा आफ्नो फिल्म आउँदैछ, त्यसमा एक्साइटेड त हुनुहुन्छ नि होला, बाँकी 5वटा फिल्मसँग आफ्नो फिल्म पनि जुत्दैछ, के छ यसमा हुन्छ नि यो हुन्छ नि प्रतिस्पर्धा?
हजुर हजुर। हो, म त्यही भन्दाखेरि जुधै होइन, यो चाहिँ झन् उत्सव हो, महाउत्सव हो।
जुत्तै छैन, जुत्तै भन्नु।
जसरी आबाट आमालाई एउटा महाउत्सव बनाइदिनु भयो, महोत्सव नै बनाइदिनु भयो हल हलमा, त्यसरी नै सबै फिल्मलाई साथ दिनु होला भन्न चाहन्छु। जति फिल्म आउँछ नेपाली फिल्म सबैलाई साथ दिनु होला, सबै चलचित्र हेर्नु होला, एकचोटि चाहिँ हेर्नु होला सबै फिल्म। 5वटा फिल्म नै आयो भने 5वटा फिल्म हेर्नु होला र मन पऱ्यो भने दोहोऱ्याउनु होला, दोहोऱ्याइदिनु होला भन्न चाहन्छु। सबै फिल्मलाई हामीलाई एकदम गुड लक, सबै फिल्म चल्नुपर्छ भन्ने लाग्छ मलाई। र मेरो चाहिँ सुषमाजी दसैँमा
दसैँमै आउनुको कारण के छ?
यो फिल्ममा त्यस्तो
यो चाहिँ कथा नै दसैँको लागि होइन, हेर्नु भएको छ उहाँले।
त्यो माथि हेर्नु नि।
यो जमराको कथा हो, दसैँको कथा हो, एउटा आमाको पर्खाइको कथा हो होइन, छोराको पर्खाइको कथा हो।
दसैँको जम्मा।
जुन दसैँमा एउटा दसैँको माहौल छ, टिका जमराको माहौल, परिवारको एउटा स्टोरी हो। सो त्यस कारणले गर्दाखेरि हामी दसैँमा आउनै पर्ने थियो र मेरो चाहिँ पहिलोपटक दसैँमा आउँदैछ। मेरो सपना थियो, मेरो चाहिँ तपाईँहरूलाई सबैलाई भनेको छु, मेरो सपना थियो, ठ्याक्कै उहाँले क्वेसन गरिहाल्नुभयो। ठुलो सपना मेरो र पुरा नहुने सपना थियो सायद, दसैँमा मेरो चलचित्र पल शाहको चलचित्र पनि आउँछ भन्ने चाहिँ मेरो सपना देखाएको थिएँ मैले, आउनुपर्छ भनेर। तर पुरा हुन्छ मलाई लागेको थिएन कि, किनभने दसैँमा रिलिज हुनलाई सानोतिनो ब्यानर, सानोतिनो टिमले चाहिँ त्यो हुन्छ नि, त्यो मिट नै गर्न सक्दैन हुन्छ नि रिक्वायरमेन्टहरू। दसैँको लागि प्रमोसन पब्लिसिटीदेखि लिएर सबै चिजहरू, प्रचार प्रसारको सबै चिजहरू चाहिँ त्यो पुरा गर्न सक्दैन कि। त्यही भएर तर मलाई चाहिँ भगवान्ले साथ दिनुभयो, टिमले साथ दिनुभयो, डिरेक्टर चन्द्रपन्त सरले चाहिँ मलाई साथ दिनुभएको छ र भाग्यले पनि साथ दियो र यसपालि मेरो पहिलोपटक दसैँमा यो जुन देखेको सपना पुरा हुँदैछ। सपना चाहिँ देख्नुपर्छ भन्ने चाहिँ सुन्थेँ मैले र पुरा आउँछ एक दिन सुन्थेँ मैले, तर पुरा भयो आज दसैँमा लाग्दैछ। त्यही भएर पल शाहको पहिलो चलचित्र दसैँमा लाग्दैछ र तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै माया दिनु होला भन्न चाहन्छु। Thank you.
Thank you ल।
सपना एकपछि अर्को गर्दै पलजीको म सोधेँ त पुरा हुँदै गइरहेको छ, 82मा पुरा भयो, अब यो साल सकिन लाग्यो, अब 83 लाग्दैछ पलजी होइन?
हजुर,
के छ एकपछि अर्को सपनाहरू तपाईँले सोचेको ढिलै भए पनि पुरा हुँदै गइरहेको छ, के भन्नुहुन्छ यो हुन्छ नि सपनाको बारेमा चाहिँ? जुन दसैँमा आउने सपना इच्छा थियो त्यो पुरा भइरहेछ तपाईँको हुँदै।
त्यही हो, हो नि।